दर्शक महानुभावहरू नमस्ते। सदा जस्तै आज पनि एउटा नयाँ विषयवस्तुका साथ म तपाईहरुमाझ उपस्थित भएको छु। आज म रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका कति नम्बर पर्यो, वार्ड नम्बर 3 मा छु।
शुद्धोधन गाउँ, वार्ड नम्बर 3,
मसँग एउटा युवा, उद्यमशील युवा अथवा उद्यमशील युवासँग छु। उहाँहरू दुईजना दाजुभाइ मिलेर बाख्रा फर्म, बट्टाई फर्म अनि टर्किज अनि गाई फर्म अनि अन्डाहरू पनि याचिङ गर्नुहुने रहेछ।
गाई।
बाँकी उहाँसँगैबाट सुरु गरौँ। सर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर एकदम आरामै।
अनि के छ दिनहरू कसरी चलिरहेछन्?
दिनहरू सर यस्तै हो, अब काम अलिअलि काम गर्नै पर्यो फार्ममा, फार्मकै काम हुन्छ होइन।
हजुर
अनि त्यसपछि अलिकति बाहिर बाहिर हिँड्ने काम पनि पर्ने हुन्छ।
हजुर।
त्यस्तै त्यस्तै गर्दा गर्दै समय बितिराखेको छ अहिले त।
बाख्रा कति जति छन् अहिले?
अहिले हामी थियौँ 550 छन्। सानसानो पाठापाठी गर्ने हो भने त 600।
यो कुन प्रजाति?
50% बोयर।
भयो।
हजुर, 50% बोयरका जातका बाख्राहरू हुन्। लोकल बाख्राहरूमा क्रस गराएर नसल सुधार टाइपले हामी अघि बढिराखेका छौँ।
हजुर।
हजुर
अनि तपाईँ चाहिँ यो उमेरमा कतिपय त रमाइलो गर्ने, मोज मस्ती गरेर हिँडिरहेका युवा पनि हुन्छन्।
हजुर।
तपाईँ यो बाख्रा फर्मतिर अथवा यो फर्मतिर किन आकर्षित हुनुभयो?
अब यसको कहानी अलि लामो छ होइन। अब पढाइको अनुसार बोल्ने हो भने अब मेरो पढाइ र यो सेक्टरै अलग छ होइन। अब मेरो सिएस भन्ने कम्पनी सेक्रेटरिज भन्ने पढाइ हो, यो नेपालमा छैन, इन्डियाबाट मैले दिल्लीबाट गरेँ होइन।
हजुर, के के फिल्ड थियो तपाईँको, कुन सेक्टर थियो? हजुर,
अनि हामी दाजुभाइ, दाइ पनि IT engineer, उहाँ पनि सँगै हामी दुईजना दाजुभाइ काठमाडौँ पढियो, त्यसपछि दिल्ली गइयो पढ्नलाई, ब्याचलर गर्नको लागि दुवैजना।
दुवैजना दाजुभाइ। हजुर
अनि त्यसपछि हामी उहाँ गएर अनि त्यहाँ चिज अब दाइ जबमा गर्नुहुन्थ्यो, म चाहिँ पढाइमा जो थिएँ है।
हजुर
अनि दाइ स्पेसली दाइबाट जो यो प्रेरणा मिलेको सबसे मेन चिज होइन।
हजुर
उहाँ दाइले नि के भन्नुभयो भन्दाखेरि उहाँले जब गरिराख्नु भएको थियो, जब गर्दा गर्दै केही समय त्यस्तै त्यस्तै अब भनेको समयमा आउन नपाउने होइन।
हजुर
त्यस्तो हुँदाखेरि उहाँले त्यसपछि यो जब गरेर अर्काको गुलामी गरेर यो बस्न हुने रहेनछ, केही गर्नुपर्ने रहेछ, आफ्नो केही व्यवसाय गर्नुपर्ने रहेछ। त्यति मैले जति त्यो कम्पनीमा जति मैले आफूले मिहिनेत गरेको छु त्यति मैले आफ्नो देशमा मिहिनेत गरेँ भने त केही न केही त हुन्छ भनेर आफ्नो त्यो भित्रबाट कि आउँछ नि यो अझ नाकाबन्दीदेखिबाट यी चिज सबै चिज, भूकम्प जाने यताउति यो सबै चिज हुँदाखेरि त्यति बेला हामी जस्ता युवाहरू विदेश गएको कारणले गर्दा आज देशमा यो तरिकाको भएको छैन, अरूले हेप्ने भएको छ।
हजुर
किनकि हामी आफैमा उद्यमी नहुँदाखेरि यो हेप्ने।
हजुर। स्वयं उद्यमशील हुनुभयो। अनि कतिवटा बाख्रादेखि सुरुवात गर्नुभयो?
हजुर, हामीले बाख्रा चाहिँ सुरुमा चाहिँ 25वटा रजिस्टर गर्नलाई 25वटा चाहिने, अनि हामीले रजिस्टर गर्न 25 राखियो।
हजुर।
त्यसपछि कहिले एउटा, कहिले दुईवटा, कहिले 10-12वटा, कहिले 30-35वटा गर्दै हामीले 200वटा एकैचोटि लगभग 2 वर्षमा 200वटा पुऱ्याइयो।
ए सुरुमा
अनि त्यसपछि हामीले चाहिँ बल्ल त्यसपछि बल्ल तिनीहरूका प्रोडक्सनहरू हुँदै हुँदै अहिले 550 पुगेछन्।
यसभन्दा पहिला त्यो सुरु गर्नुभन्दा पहिला तपाईँलाई बाख्रा कसरी पाल्ने, के के रोग लाग्छन्, दाना के खुवाउने?
यो योजना हजुर हजुर केही थाहा थिएन, यसको बारेमा केही थाहा थिएन है। अब उहाँ गरियो, पढाइ गरियो, आजसम्म साँच्चै भन्दा आजसम्म घाँस काट्न नि आउँदैन होइन, है चाहिँ दिमागले खेल्ने रहेछ भन्ने कुरा बुझियो होइन।
हजुर
अनि यो प्रेरणा कसरी मिल्यो भन्दाखेरि नेपालमा गएर के गरौँ त, IT company खोलौँ भने सकिँदैन, लगानी ठुलो छ, अझै झन् लगानी ठुलो हुन्छ, कुनैबाट सपोर्ट मिल्दैन।
हजुर हजुर
अनि गर्ने के भन्दाखेरि एउटा मेरुदण्ड भनेको नेपालको खालि यो कुरा आइरहेको छ कि कृषि जति ठुलो चिज अरू केही पनि छैन, मेन जड भनेको कृषि हो, कृषिबाट हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले सोच्दाखेरि अनि त्यसमा चाहिँ बाख्रा पहिला गाई फार्म सोचियो, किन हामी किसानीको छोरो किसानी तरिकाले चाहिँ सोचिन्छ होइन।
हजुर हजुर
त्यही भएर अनि पहिला गाई फार्मबाट गरौँ भन्दाखेरि गाई फार्मबाट त्यसको क्यालकुलेसन गर्दै जाँदाखेरि गाई फार्मले जियोस् पोजिटिभै देखाएको थियो।
हजुर
त्यसपछि अनि बाख्रा फार्म सुरु गराउँदा के हुन्छ त भन्दाखेरि बाख्रा फार्ममा सबै चिज राम्रो, डिमान्ड पनि एकदम हाई होइन।
हजुर
अब हामीले त सबसे अगाडि हेर्नुपर्ने डिमान्ड, अब म म्यानेजमेन्टकै साइडको मान्छे होइन, अनि डिमान्ड कुनमा डिमान्ड हाई छ र अनि मार्केट केही दुःख नभएको मार्केट के छ भन्दाखेरि बाख्रा फार्म देखियो।
हजुर हजुर हजुर
अनि फेरि अर्को कुरा के भयो भने गाई भैँसी भनेको एडिसनल तरिकाले जाने, यो भनेको कम्पाउन्डेड, आज 2 छ भने भोलि 4 हुन्छ, 4 को 8 हुन्छ होइन।
हजुर हजुर
यसरी बढ्दै बढ्दै सिर्फ यसलाई समस्या के रहेछ भन्दाखेरि सबै चिजबाट सर्वे गर्दाखेरि समस्या एउटा चिज देखियो, यसको म्यानेजमेन्ट।
हजुर
अनि यो म्यानेजमेन्टलाई कसरी हामीले ह्यान्डल गर्न सकिन्छ भन्ने त्यो हाम्रो दिमागमा आइसक्यो।
हजुर
अनि यो तरिकाले यसरी हामी यो फार्मको डिजाइन यस्तो स्ट्रक्चरमा बनाइयो भने, जुन अहिले देख्नुभयो त्यो स्ट्रक्चरमा हामीले डिजाइन बनाइयो भने सजिलै हामीले पाल्न सकिन्छ।
हजुर हजुर
र अनि त्यहाँ जम्मा 10 मिनट नै लाग्दैन, दुईजनाले खुवाउनलाई 10 मिनट नै लाग्दैन, जुन चाहिँ यत्र 550 बाख्रालाई अरू फार्महरूमा कम्तीमा आधी घन्टा 1 घन्टा लाग्छ खुवाउनलाई मात्र।
हजुर। अनि अहिले चाहिँ तपाईँसँग कति बाख्रा भन्नु? दानाको व्यवस्थापन कसरी गर्नुभएको छ?
दाना चाहिँ हामीले जस्तो समय अब चिस्यान धेरै चिसो हुने होइन, अनि त्यसपछि पानी परिराख्ने भयो भने ड्राई फुडमा अलि मेन प्रायोरिटी गर्छौँ होइन, नत्र भने खरिद भन्नाले नि हामीले स्टोर जुन हजुरलाई भुसमा देखाएँ मैले, भुस स्टोर गरेको त्यो भुसलाई चाहिँ चोक्करमा मिसाएर त्यसरी खुवाउने एउटा त्यो भयो होइन।
हजुर, त्यो चाहिँ मार्केटदेखि खरिद गरेर ल्याउनु भयो? हजुर हजुर,
अर्को चाहिँ के भने हामीले ल्यान्डमा हाम्रो बाख्रा भनेको स्टल फिडिङ, स्टल फिडिङ भनेको कस्तो चराउने सिस्टम होइन, हाम्रो बन्दुवा सिस्टम, जुन चाहिँ एकै ठाउँमा राखेर धेरै ह्युज एमाउन्टमा पाल्न सकिने।
चराउनुहुन्छ।
यो चाहिँ हजुरको यस्तो खाले फार्म अचाल त धेरै मान्छेले गर्न लाउनु भयो, यो हामीले गर्ने बेला सायद यो स्टल फिडिङ यसरी गर्नु हुँदैन ह्यान त्यान भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
हजुर
तर हामीले चाहिँ यो सम्भवै छैन, गाई भैँसीलाई त बाँधेर खुवाउन सकिन्छ भने बाख्रा के चिज हो र? बाख्रा पनि त्यही हो नि, एउटै त वनमा बस्ने चिज त हो नि वास्तवमा भने।
हजुर।
तर हामीले चाहिँ यहाँ चाहिँ स्टल फिडिङमा हामी अगाडि बढ्यो भने सायद बाख्राले राम्रो दिन्छ भनेको जुन चाहिँ पोजिटिभ देखाइराखेको छ हामीलाई।
ए, अनि यसको चाहिँ मार्केट कहाँ छ तपाईँको बाख्राको? बाख्रा नै बेच्ने गर्नुहुन्छ कि मासु बेच्ने गर्नुहुन्छ कि?
बाख्राको मार्केट हामी थियौँ अहिले चाहिँ नसल सुधारमा जाँदाखेरि म यसको चाहिँ ब्रिडिङहरू सेल गरिराखेको छौँ हामीले होइन।
ए
मासुमा भन्दा 2-4 वर्ष हो, त्यसपछि त हजुर 2-4 वर्षपछि त सबै मासुमै जाने हो।
हजुर
अहिले बोयर भओस् कि जुन भओस्, अहिलेको समयमा बोयर भनेर स्पेसल सोचाइ भएछ, हुन नि हो। बोयरमा ग्रोथ रेट राम्रो आउँछ अनि त्यसको इम्युनिटी पावर बढी हुन्छ बोयरमा होइन।
हजुर।
ती चिजहरूले गर्दाखेरि बोयरलाई स्पेसल मान्ने भयो। अनि त्यही बोयरका प्रोडक्सनहरू हामीले चाहिँ अहिले चाहिँ ब्रिडिङमा सेल गरिराखेको छौँ। मासुको लागि त 2-4 वर्षपछि त्यो प्लानिङ आइसकेछ, यसरी सेल गर्ने, यसलाई कसरी गर्ने भन्ने एउटा जुन मोडालिटी बनेछ त्यो तरिकाले हामी अघि बढ्ने छौँ।
ए, त्यसो भए दानाको पनि यो व्यवस्थापन भयो। अनि तपाईँले टर्किज पनि सुरु गर्नु भएको छ, फेरि त्यो टर्किज सुरु गर्ने आइडिया कहाँदेखि आयो त्यो सोच चाहिँ, अनि किन आयो?
सोच कसरी आयो भने यो कस्तो छ भन्दाखेरि टर्की पनि 70% घाँस खान्छ भन्दाखेरि अनि त्यसलाई चाहिँ हामीले टर्कीलाई नि 70% घाँस खान्छ भनेपछि हाम्रो त स्टाफहरू हुनुहुन्छ, अब घाँस खाने अनि 30%हरू दाना खान्छ।
हजुर, 70% चाहिँ घाँस खाने भयो। अनि दानामा के के पर्ने रहेछ?
दाना भनेको अब हामीले चाहिँ यो लियर्सको दानाहरू हुन्छ नि, लियर्सको किनकि अन्डा उत्पादन गर्ने राम्रो प्रोडक्सन निकाल्छ, त्यही भएर लियर्सको दाना स्पेसली राम्रो हुन्छ भनेर लियर्सको दानालाई प्रायोरिटी गर्छौँ।
हजुर हजुर।
त्यही भएर 70% घाँस खान्छ भने यसलाई केही नखुवाएर त्यत्तिकै घाँस मात्र खुवाएर पालौँ भने पनि पाल्न सकिने चिजले गर्दाखेरि अब त्यही स्टाफले अलिकति थोरै मात्र अलिकति मात्र घाँस ल्याइदिए भयो, एक्स्ट्रा धेरै ल्याइदिएपछि त त्यही खुवाउन नि सकियो भन्ने तरिकाले।
अनि एउटा टर्किजको बच्चा, अनि बच्चा कहाँदेखि ल्याउनु भयो? अझ जान्नुपर्ने कुरा चाहिँ टर्किजको।
सुरुमा बच्चाहरू हामीले बच्चै लिएर आएनौँ सर, हामीले डाइरेक्ट यो बच्चा पालेर ठुलो बनाएर त्यसलाई हुर्काएर अन्डा पारेर त्यसपछि सेल गरौँला भनेर सोच्दाखेरि झन् लामो, हामीले सबसे मेन भनेको टाइमलाई अलिकति मध्यनजर गर्दाखेरि हामीले डाइरेक्ट ठुला टर्कीहरू ल्याइयो, त्यसपछि त्यसबाट उत्पादन गरेर सेल गर्न सुरु गरियो डाइरेक्ट।
अनि अहिले तत्कालीन पिरियडमा यदि कसैले टर्किज पाल्न खोज्नुभयो र तपाईँबाट टर्किज लिन खोज्नुभयो भने तपाईँ टर्किजको बच्चा अथवा माउहरू दिन सक्नुहुन्छ?
हजुर मिल्छ, अहिले चाहिँ हामीले त्यो चाहिँ दिने गरेका छौँ।
मोटामोटी यहाँ प्राइसको पनि कुरा गरौँ, एक्ज्याक्टली भन्दा पनि मोटामोटी टर्किजको एउटा बच्चालाई कति पर्न आउँछ?
हजुर हाम्रो टर्कीको बच्चालाई 500 रुपियाँ पिस पर्न जान्छ भने माउलाई चाहिँ अब 800 रुपियाँ केजी पर केजी दिन सकिन्छ जिउँदो।
माउलाई? जिउँदो जिउँदो।
अब मासुमा चाहिँ 900 रुपियाँ केजी दिन्छौँ हामीले, त्यसमा धेरै वेस्टेज हुन्न, त्यसले गर्दा।
अनि ओके, एउटा टर्किजको बच्चा जन्मेदेखि अन्डा दिनको पिरियडसम्म चाहिँ कति समय लाग्छ, कति टाइम लिन्छ यसले?
यसले चाहिँ 8-9 महिना लिन्छ समय चाहिँ अन्डा उत्पादन गर्नको लागि।
हजुर
तर यसले ग्रोथ चाहिँ यति छिटो लिन्छ कि हजुरको एक वर्षमा लगभग हजुरको 12-13 किलोभन्दा बढी हुन्छ।
है?
हाम्रो त 16 किलोसम्म भयो एक वर्षमै।
ए अन्डा चाहिँ कतिवटा दिन्छ यसले?
अन्डा चाहिँ अब दिने बेला त्यही लगभग 15-16वटा अन्डाहरू एकैचोटि
अनि यसले आफ्नो फुलहरू आफै कोरल्ने गर्छ कि
कोरल्न कोरल्छ होइन, तर त्यो कोरल्ने बेलासम्म त्यहाँ राख्दाखेरि त्यो चाहिँ के हुन्छ भने धेरै एमाउन्टमा पाल्दाखेरि टर्कीहरू त्यहाँ अन्डाहरू कुदिने अनि फोहोर हुने, त्यो कारणले गर्दा हामीले एउटा छुट्टै ह्याचिङ मेसिन लिएर आएको छौँ, त्यसमा राखेर अनि अन्डा चाहिँ त्यहाँबाट चल्ला उत्पादन गर्छौँ।
प्रभाव? अनि अर्को फेरि यो बट्टाई पाल्ने सोच फेरि कसरी आयो?
बटै सोच आउँथेन होला, तर कसरी आयो भन्दा त्यो हिँड्ने प्यासेज चाहिँ खाली देखियो।
हजुर
खाली देख्दाखेरि अनि यसमा के राख्ने त भन्दा दिमागमा ठ्याक्क आइदियो बटै पालौँ।
हजुर,
अनि त्यसपछि बटैलाई कसरी पाल्ने भन्दाखेरि त्यो जाली लगाइदिएपछि त्यहाँ न जुत्तो खस्ने होइन, न पिसाब खस्ने, त्यो ठाउँलाई युटिलाइज कसरी गर्ने भन्दा बटै पालेर युटिलाइज गरौँ, त्यहाँ चाहिँ ह्युज एमाउन्टमा पाल्न सकिन्छ भनेर अहिले लगभग 2-3 हजार जति बटैहरू छन् अहिले।
2-3 हजार।
हजुर,
सुरुमा कति ल्याउनु भयो बट्टाई?
हामीले 20-25वटा ल्याइयो, त्यसपछि त्यसैको उत्पादनहरू अहिले चाहिँ त्यत्रो पुग्यो।
जन्मेदेखि त्यसले अन्डा दिन कति समय लिँदो रहेछ बट्टाइले?
बटैको समय चाहिँ हजुर लगभग 2 महिना त लाग्ने रहेछ होइन।
हजुर, एउटा बट्टाइले अन्डा कति दिन्छ
अनि त्यसपछि माथि चाहिँ अब त्यसको पुरा एकदम डिपली रिसर्च भएको छैन होइन।
मोटामोटी? मोटामोटी
अब त्यसको चाहिँ मोटामोटी गर्दाखेरि लगभग अब सबै एकै ठाउँमा हुन्छ होइन, त्यसले गर्दा कुनले कति दिन्छ भने त्यो निदो हुँदैन। हेर्नुहोस्, अनुमानित गर्दाखेरि लगभग हजुरको 10-12वटा दिन्छ।
त्यही पनि अनुमानित कुनै। अनि बट्टाइको अन्डा पनि बेच्न मिल्यो अनि मासु पनि बेच्न मिल्यो।
हजुर हजुर,
पर पिस अन्डालाई कसरी छ अहिले मार्केट मूल्य तत्कालीन?
अहिले हाम्रोमा चाहिँ 10 रुपियाँ पिस, अन्त कोही 15 छ कोही 20 छ होइन।
अनि मासु
मासु चाहिँ 200 रुपियाँ छ हाम्रोमा पिसको 200 रुपियाँ।
एक पिसको 200 रुपियाँ
यो चाहिँ फेरि एउटा हजुरहरूलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ हजुरको बटैको अन्डा हुन्छ नि, त्यो निमोनियाको लागि डक्टरले समेत भन्नुहुन्छ कि निमोनियाको लागि मेन दबाई भनेकै बटैको अन्डा, अन्डा त्यति राम्रो।
है। अन्डाको बट्टाइको लागि दाना के रहेछ स्पेसल्ली?
दाना भनेको त्यही लेयर्सको दाना अनि हजुरको ब्रोइलरको कोइलर यिनीहरूको दाना खुवाउन सकेसम्म लेयर्सको दाना खुवायो भने अन्डा चाहिँ राम्रो प्रोडक्सन दिन्छ।
अनि यसलाई लाग्ने रोगहरू कतिको जटिल छ यसलाई
रोगहरू हाम्रोमा खासै त्यस्तो देखिएको छैन, न टर्कीमा देखिएछ न बटैमा देखिएछ। हो सानैमा त्यो रानी खेत भन्ने एउटा त्यो छुट्टै रोग हुन्छ, त्यसलाई चाहिँ हामीले भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। अरू चिजमा त केही समस्या त्यस्तो देखिएको छैन।
बट्टाइको लागि के?
त्यो मिनरलहरू दिने, अब भिटामिनहरू अलिअलि दिने, त्यो त सामान्य कुरा भयो होइन।
हजुर,
नत्र भने त्यसलाई डिपली एकदम मध्यनजर गरेर के भयो भन्ने त्यो हेर्नु पर्दैन। बरु टर्कीमा अलिकति एउटा डिफल्ट के आइदिने रहेछ भन्दाखेरि त्यसको चुच्चा चाहिँ काटिदिन पर्ने हुन्छ, चुच्चो टर्कीको, किनकि एकअर्कालाई ठुमेर
ए टर्किजको ठोक्यो भने घाउ लाग्ने रो,
जुनलाई एउटा जुन अशक्त छ त्यसलाई जो सबै आएर ठुम्ने काम गर्छन्।
ए ग्रुपिङ।
हो यो ग्रुपिङ सबसे नराम्रो ग्रुपिङ टर्कीमा छ, यसले गर्दा अलिकति ह्याम्पर परिराखेको छ।
हजुर,
तर त्यसलाई पनि मध्यनजर गरेछौँ हामीले, त्यस्ता अलि अशक्त जस्तो विकनेस जस्तोलाई अलगै सिफ्ट गरेर राखेका छौँ।
ओके। अनि हामी बट्टाइकै उसमा थियौँ, यो बट्टाइको बजार कहाँ?
बजार यसको त सर हाम्रो कुनै पनि मार्केट टर्कीको लागि बरु मार्केट खोज्न परेछ हामीलाई अहिले।
हजुर,
अलि यो मान्छेलाई थाहै छैन यो टर्की कहाँ, एक्चुअलमा मार्केट नहुनुको कारण एउटा सबैभन्दा ठुलो यसमा रिसर्च गर्दै जाँदाखेरि सबैभन्दा ठुलो चिज के रहेछ भन्दाखेरि मार्केट टर्की कहाँ पाइन्छ भन्ने कुरा थाहा नहुने, त्यसले गर्दा त्यसको मार्केट अलिक डाउन भएको जस्तो मैले फिल गरेको छु होइन।
थाहा छैन। हजुर,
नत्र भने बटैको फेरि कुरा गर्नुहुन्छ भने बटैको जाडोको समयमा त हजुरको यसको डिमान्ड त बाख्राको भन्दा बढी छ, त्यति छ।
बट्टाइको।
तर गर्मी सिजनमा यसको छैन, फेरि हिटिङ हो, एकदम हिट दिन्छ।
अनि फेरि यो गाई र भैँसी पाल्ने आइडिया चाहिँ कसरी आयो?
अब घाँस त्यही खाने, बाख्राले खाने घाँस र गाईले खाने एउटै घाँस भयो होइन।
हजुर
अनि बाख्रालाई फेरि सानसाना पाठापाठीहरू जन्मिँदाखेरि तिनीहरूलाई चाहिँ दुधको अभाव हुने, माउहरूको कुनैको दुध आउने कुनैको नआउने होइन, थोरै आइदिने।
हजुर
अनि जति तिनीहरूको बाख्राको ती बच्चाहरूको ग्रोथ रेट हुँदै जान्छ त्यति त्यसको चाहिँ माउको दुध सुक्दै गएको हुन्छ। त्यति बेला त्यो पूर्ति गर्नको लागि, दुध पूर्ति गर्नको लागि उसको गाईको अलि फ्याट पनि कम हुन्छ होइन।
हजुर
भैँसी त आफ्नै अब हामीहरूलाई खानाकै लागि राखियो दुध होइन।
हजुर,
गाई चाहिँ गाईको लागि, गाई फेरि त्यो सानसाना पाठापाठीहरूलाई फ्याट कम हुने, तुस नहुने होइन, तुस भनेको त्यो ग्यास्ट्रिक सेस्ट्रिक नहुने।
हजुर
त्यसले गर्दाखेरि त्यो तरिकाले गऱ्यौँ भने दुध किनेर ल्याउँदाखेरि महँगो पर्ने, आफ्नै घरमा त्यो दुई चारवटा मुठा घाँस हालिदिएपछि, काटेको घाँस छाटेको काटेको घाँस हालिदिएपछि मजाले खाने भन्दाखेरि दुध पनि आउने अनि यता आफ्नो कस्ट पनि मिनिमाइज हुने गर्दाखेरि यसलाई चाहिँ यो तरिकाले अघि बढ्न पर्यो भनेर त्यसरी अघि बढेको हामी।
हजुर हजुर। अनि गाई अझै बढाउने सोचमा हुनुहुन्छ कि के छ?
हजुर, गाई चाहिँ अब सकेसम्म हामीले यो अझ नयाँ सोच हाम्रो के छ भन्दा साइलेज अहिले हामीले फाउन्डेसन तयार गरिसकेछौँ, साइलेजको कन्सेप्ट लिएर आएछौँ।
साइलेज भन्नाले?
अब हामी चाहिँ जबसम्म यो किसान भनेको जबसम्म हैँसा र नाम्लो बोकेर जबसम्म हामी खेतमा गइन्छ तबसम्म यो कृषि क्रान्ति भन्ने हुँदैन।
हजुर हजुर
कृषि क्रान्ति गर्नको लागि त कस्तो हुनुपर्छ भने घाँस बनाउनेले घाँस बनाइराखोस्, बाख्रा पाल्ने या गाई पाल्नेले गाई या बाख्रा पालिराखोस्, घाँसको टेन्सन नलियोस्।
हजुर।
दुइटाको एकैचोटि टेन्सन लिँदाखेरि के हुन्छ भन्दाखेरि न यताको राम्रो प्रोडक्सन त्यसको रोटेसन मिलाउन सकिन्छ घाँसको, न यतापट्टि हजुरको बाख्रालाई राम्रोसँग खुवाउन सकिन्छ, ब्यालेन्स डाइट पुऱ्याउन सकिँदैन।
प्रोडक्सन कम हुने।
त्यसले गर्दा हामीले अहिले नयाँ कन्सेप्ट के ल्याएको छौँ भन्दा हुन यो पहिले पनि साइलेज भन्ने कुरा त पहिल्यैदेखि एउटा आएको होइन, तर हामीले चाहिँ अब 30 बिघामा अहिले चाहिँ मकै लगाएको छौँ। त्यो मकैलाई चाहिँ हामीले अब त्यो साइलो प्याक मेसिन भन्ने पाइन्छ, त्यो मेसिन लिएर आएर लगभग 3-4 करोडको लगानीमा हामीले चाहिँ अब 2-3 महिनाभित्रमा अब त्यसलाई चाहिँ रेडी बनाउनलाई अहिले मिस्त्रीले काम गरिराखेका छन्, अलि पर पर्छ यो ठाउँ।
हजुर हजुर। त्यसो भए सबैलाई चाहिने घाँस रहेछ।
अनि घाँस छ।
अब घाँसको पनि समस्या समाधान गर्नुभयो।
हजुर हजुर।
अनि अर्को एउटा विषयवस्तु मैले के जोडेँ भने सरकारले जुन कृषिको लागि भनेर विभिन्न कार्यक्रमहरू छुट्याइराखेको हुन्छ, त्यसमध्ये पनि कतिपय म चाहिँ भेट्ने गर्छु, उहाँहरूले भन्नुहुन्छ सरकारले जुन किसिमले दिनुपर्ने त्यो दिइरहेको छैन अथवा हामीलाई केही पनि पाइएको छैन भन्नुहुन्छ। तपाईँलाई कस्तो छ सरकारी स्तरबाट?
सरकारी स्तरबाट त अब सबैभन्दा ठुलो चिज के रहेछ भन्दा दुर्भाग्य हो कि के हो, अब युवा भएपछि सिक्दै जानुपर्ने रहेछ होइन।
हजुर
अब ठुला बडा अब जुन अलि उमेर भइसकेको छ उहाँहरूले धेरै कुरा सिकिसक्नु भएको छ होइन।
हजुर।
त्यसले कहाँबाट कताबाट कनेक्सन गराएर कसरी हुन्छ चिया खान भ्याउने टाइमले मिलाएर गर्नु हुने रहेछ। अब हामी भनेको युवाहरू अब यता उता के अरे यो प्रदेश सरकार थियौँ जाम यतापट्टि बिग्रिन्छ कि बाख्राहरू बिग्रिन्छ कि भन्न पर्यो। त्यसले गर्दा हामीलाई त त्यो टाइमिङ नमिलेको एकदम
एक्ज्याक्टली भन्नु, सरकारी तौरबाट सरकारी स्तरबाट तपाईँले केही पाउनु भएको छ कि छैन?
आजसम्म हामीले पाएको छैन। ग्रास कटर हो, अब यसलाई कटिङ गरेर त्यसरी हामीले खुवाउने एउटा यो चाहिँ छुट्टै राखेको।
गाईहरूको लागि घाँस काट्ने स्थान,
अनि त्यो स्टाफ क्वार्टर हाम्रो चाहिँ त्यहाँ स्टाफहरू राख्ने, यता दाना पानी मात्र राख्ने स्टोर हो।
Store room,
हजुर, दबाई मोलोहरू राख्ने यहाँ स्टोर बनाएको छौँ हामीले,
ए गाईको लागि उसको लागि।
बाख्राको लागि गाईको लागि सबै स्टोर। यो चाहिँ दबाई मोलोहरू चाहिन्छ नि त, अब किनेर लिन उत्तिखेर जान भ्याइँदैन हामीले होइन।
हजुर। भ्याइँदैन।
अनि यो भुस स्टोर ड्राई फ्रुटको लागि स्पेसली यता आउनुहोस् है, ड्राई फ्रुटको लागि स्पेसली यो राखिन्छ हामीले भुस चाहिँ होइन गोदाममा।
हजुर।
अनि यो चाहिँ हाम्रो ह्याचिङ मेसिन, जहाँ चाहिँ अन्डा राखेर चल्ला निकाल्ने एउटा
यसमा कुखुराको अनि हाँसको चाहिँ
सब जुनको नि मिल्छ। यो चाहिँ के हो भने एउटा टेम्परेचर मेन्टेन गर्ने हो।
मल्टिपर्पज। हजुर।
जुन चाहिँ 36 37 डिग्री उसमा फरेनहाइटमा बस्थेको हुन्छ, डिग्रीमा हुन्छ यो चाहिँ।
अहिले चलिरहेको हो यो?
अहिले यो चलिरहेछ। अनि यसको भित्रपट्टि यहाँ चाहिँ हामीले अन्डाहरू यहाँ हेर्नुहोस् न, यसरी अन्डाहरू राख्ने सिस्टम अलगै हुन्छ यसको। यसरी थोरै यसो गर्नु, यो यसरी अन्डाहरू यसरी राखिन्छ क्या हामीले। यहाँ माथि चाहिँ चल्लाहरू निकाल्न बटैका चल्ला माथि टर्कीका, अनि यहाँ चाहिँ ऊ उत्पादन भइसकेपछि यहाँ राखिन्छ हामीले चल्लाहरू।
यो तलको अन्डा के को अनि माथिको? ए चल्लाहरू अटोमेटिक।
त्यहाँ चाहिँ 2 दिन बाँकी छ भन्दाखेरि त्यहाँ 2 दिनमा अब निस्किन्छ भने त्यो नम्बर लेखेर राखेको हुन्छौँ हामीले।
अनि कुखुराले त चल्ला त्यो अन्डालाई फुटाइदिन्छ, यहाँ मेसिनले के गर्छ?
यहाँ चाहिँ होइन, उसले त चुच्चाले फुटाल्ने हो, माउले पनि होइन उसमा नि, के अरे टर्कीको बटैको जुनको भए पनि माउले त होइन गर्ने त यिनीहरू बच्चाहरूले त भित्र आफैले ठोकी ठोकी चुच्चाले टोकी ऊ गरी गरी निस्किने हो, बाहिर निस्किने हो।
हजुर हजुर। ए बच्चाले नै हो? हजुर।
त्यसले गर्दा यो चाहिँ एउटा मोडरेट क्लाइमेट जुन चाहिँ सुइटेबल क्लाइमेट, जुन माउ अब कुखुराको या टर्कीको होइन, त्यसले जतिको टेम्परेचर मेन्टेन गरेर त्यो अन्डालाई राखेको हुन्छ त्यही टेम्परेचर हामीले यसमा दिन सकियो भने त्यसबाट उत्पादन हुनलाई केही समस्या भयो भने
हजुर। ए कुन मेसिन हो यो, कहाँदेखि ल्याउनुपर्छ यसलाई?
यो चाहिँ हामीले काठमाडौँबाट लिएर आएको श्रेष्ठ सरसँग, उहाँ चाहिँ आफै पनि रोबोटिक इन्जिनियर हुनुहुन्छ होइन।
हजुर।
उहाँले म यस्तो यस्तो तरिकाको छ भन्दाखेरि ल हुन्छ हजुरको हामीले युज गर्छौँ कस्तो हुन्छ भन्दाखेरि यस नेपालमै बनेको, यो सबै नेपालमा बनेको, हामीले चाइनाबाट लिएर आउन पर्यो भनेर सोचेको थियौँ, इन्डिया कि चाइनाबाट भन्दा नि त्यहाँबाट भन्दा नि सस्तो परेको कारणले गर्दा उहाँ सरसँग चाहिँ कन्ट्याक्ट गरेर अनि त्यसरी लिएर आएँ।
यो नेपालमै बनेको कि विदेश? तपाईँले आफ्नो मात्र अन्डालाई ह्याचिङ गर्नुहुन्छ कि अरू कसैले पनि अन्डा?
यहाँ आफ्नो धेरै भयो भने त मिल्दैन, नत्र भने सकेसम्म पहिला आफ्नो गर्ने होइन। अब आफ्नो धेरै भयो भने त मिल्ने भएन, न अनि यदि हाम्रो कमी छ, अन्डाको उत्पादन कमी भएछ भनेपछि फेरि बाहिरीलाई नि त्यो कुखुरा कस्तो छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्टमा हुर्केछ, त्यसले गर्दाखेरि त्यही अनुसार हामीले चाहिँ यहाँ राखिन्छ, नत्र फेरि बिरामी रोगहरू आउन सक्छन् भनेर अलि त्यसलाई चाहिँ अलिकति
तपाईँले के के को चल्लाहरू यहाँदेखि दिन सक्नुहुन्छ?
हामी थियौँ। अहिले यहाँ भएको त बटाई र टर्कीको चल्लाहरू मासुमै जाने भयो होइन, ती दिन सकियो अन्डाहरू।
हजुर, चल्लाहरू पनि दिन सक्नुभयो। तपाईँलाई कसरी सम्पर्क गर्ने?
मेरो एसके गड फार्म भन्ने पेज पनि छ, फेसबुक पेज, त्यहाँ चाहिँ सबै इन्फर्मेसन, अझै एआई कसरी गरिन्छ, हजुरको खुर कसरी काटिन्छ देखिबाट डिपिङ कसरी गराउनु पर्छ भन्ने ती यथा चिजहरू सबै चिजहरू मैले एसके गड फार्म भन्ने पेजमा त्यहाँ चाहिँ मैले अपडेट गरिराखेको हुन्छ।
फेसबुकमा। हजुर,
त्यसैमा सबै चिजहरू इन्फर्मेसन त्यहीँ नै पाइन्छ।
एउटा नम्बर भनिदिनु भयो भने त्यो खोज्नुभन्दा सजिलो।
9857015622 र 15622 अनि 9867361202।
9857015622।
हामी दाजुभाइको हो एसके गड फार्म, सन्दीप दाई र म भाइ सञ्जय खनाल, हामी दुईजनाले गरेका छौँ। अनि यहाँ चाहिँ यसो यहाँ चाहिँ चल्लाहरू जुन निस्किसकेका चल्लाहरू हुन्छन्, यी चाहिँ चल्लाहरूलाई हामीले यसरी राखिन्छ, किनकि हिटिङ अहिले जाडोको मौसमले गर्दाखेरि हिट दिनको लागि बल्ब चाहिँ त्यही अनुसार राखेर चल्ला टेम्परेचर
हजुर, बल्बको टेम्परेचर चाहिँ मिलाउनु पर्यो। अनि यहाँ चल्लाहरू त मिक्स छ नि, यो
यहाँ चाहिँ मिक्स छ। यो भर्खर साना भएको कारणले गर्दा एकै ठाउँमा राखिदिएको, तर वास्तवमा टर्कीको छुट्टै बटैको छुट्टै राख्नुपर्ने हुन्छ।
यहाँ टर्कीको पनि बच्चा छ र?
यी टर्कीका जति ठुला देख्नुभएको छ यी सबै टर्कीका बच्चा हुन्।
ए,
यिनीहरू जति देख्नुभएको छ यी सबै टर्कीका बच्चा हुन् भने यिनीहरू यी जति साना देख्नुभएको छ यी साना चाहिँ बटैका हुन्।
यहाँनिर चाहिँ के छ?
यसमा पनि त्यही बच्चाहरूलाई राख्नलाई यो ठुलो एउटा खोर जस्तो बनाएर हिट अब यो जाडो मौसममा बचाउनको लागि यसरी राखेका छौँ हामीले।
हजुर, अनि भित्र बल्ब भए पनि बाहिरदेखि यो हावा नजाओस् भनेर कभर गर्नुभएको?
हजुर हजुर, यो हावा चाहिँ हावाभित्र बाहिर अलिकति त जान्छ, जो अलिकति जान नि पऱ्यो होइन, अनि अक्सिजनको लागि त चाहियो।
हजुर, अक्सिजन त चाहियो नि।
तर यसरी यी ठुलालाई यसरी राखेको छु मैले, यी चाहिँ ठुला भइसकेछ।
अनि यो कति दिनको भइसकेपछि यहाँदेखि निकाल्नुपर्छ?
यिनीहरू चाहिँ यहाँबाट लगभग 20-22 दिन भएपछि अनि हामीले यहाँबाट निकालेर सिफ्ट गरिदिन्छौँ।
यिन त सानो बच्चाहरू भयो के अरे, मिक्स भए पनि समस्या भएन।
बटैहरू ठुल्ठुला भइसकेछन्। यी ती खैरो खैरो देख्नुभएको छ त्यो बटै हो, ती ठुला भइसकेछ।
अनि यिनले के खान्छन् यति सानो छन्?
यिनीहरूले B0 दाना जुन ब्रोइलरहरूको कोइलरहरूको दाना हुन्छ त्यही खान्छन् यिनीहरूले।
यहाँनिर कुन मेसिन हो राख्नु भएको छ नि?
यो सिडिङ मेसिन भन्छ।
हजुर,
यो यसमा चाहिँ मकैलाई मकै अनि गहुँ यिनीहरूलाई चाहिँ हामीले बनाउन सकिने। अब त्यो मकै लाउनको लागि
जोत्ने काम गर्यो कि यसले के गर्यो?
यसले जोत्ने प्लस लगाउने दुइटै काम गर्छ।
आफै लगाउने भयो?
हजुरको यहाँ चाहिँ हामीले यसको जस्तै यसको भित्रपट्टि हामीले यहाँ चाहिँ मकै राखियो भने यो साइडमा खातहरू राखियो भने मोलहरू खात के जुन त्यो खात राखियो भने यहाँ यसबाट झर्ने र यसबाट झर्ने एउटै साइजमा झरिदिन्छ।
हजुर हजुर,
यहाँबाट झर्दाखेरि ठ्याक्क हजुरको मकै र हजुर पाइपबाट मकै र खात एकै ठाउँमा झर्छ।
यो पाइपबाटै झर्ने हो?
त्यसले गर्दाखेरि अन्त चाहिँ युज हुँदैन कि त्यो चाहिँ मल अन्त युज नहुँदाखेरि अनि राम्रो प्रोडक्सन नि निस्किन्छ यसको।
हस् त सञ्जयजी, तपाईँको जुन अमूल्य समय दिनुभयो, म लगायत जति पनि तपाईँलाई देश विदेशको कुना कुनाबाट हेर्दै हुनुहुन्छ।
उहाँहरूलाई बाख्रा पालन, टर्किज पालन अनि बट्टाई पालन लगायतका जति पनि चाहिँ एकदम महत्त्वपूर्ण विषयवस्तु थिए त्यो पस्किनुभयो।
हजुर।
तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
साथै सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यदि आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। आजको विषयवस्तु यहीँ अन्त्य गर्छु। फेरि अर्को विषयवस्तुमा उपस्थित हुने बाचासहित नमस्ते, शुभ दिन।